पहिलो चलचित्रले पानी माग्न नपाए पनि रोकिएन दिब्या रायमाझीको क्रेज। दोस्रो चलचित्रमा प्रदीपकी राधा बनेर गरिन् बबाल डान्स।
सुपुष्पा भट्ट। अर्को कलाकार नम्बर 1 दयाहाङ राई।
सो विशेष गरी चाहिँ मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आज फिल भयो कि भएन?
I think यो अलिक धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत हो मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।
I think हामी बाहिर जाउँ है अब।
हेलो, नमस्ते सबैजनालाई। हजुर, सर्वप्रथम त धन्यवाद हजुरहरूको उपस्थितिको लागि। अब आज हाम्रो चलचित्र पीताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मेहनत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृष्णा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, सो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
दिब्या राम्री मात्र होइन, अभिनय राम्रो गर्ने मात्र होइन, बोल्न पनि जान्ने मान्छे हो। बधाई। अघि यो सुन्दा सबैभन्दा बढी को खुसी हुनुहुन्छ थाहा छ? दिलीप रायमाझी। दिलीपजी, तपाईँलाई मिस गरिरहेको छौँ अहिले।
अहिले त म खुसी हुन्छु।
त्यो त पक्का पक्का पक्का। मम्मी जस्तै हो अरे उहाँ।
अनि
ओ हो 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 ओ, यसमा उ नगरौँ। ओके, अबका लागि ह्यान्डसम, भर्सटाइल, के के भन्ने अब प्रदीपलाई? जताततै चर्चा छ त अहिले प्रदीप खड्काको छ, छ कि छैन? अझ बढी सफलता मिलोस्, खुसी मिलोस् भनेर प्रदीपलाई जोरदार ताली बजाइदिनुहोस् त। ओके, सबै मेरो भाइहरू हेर्नुहोस् त क्या खतरा खतरा। अबका लागि Pradeep Khadka.
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिक सजिलो भएको छैन। एउटै चिज, पीताम्बर एकदम पावरफुल त देखिएको छ। सौगात दाइले सेटमा अर्को एउटा चिज भनेको भनेको गर्नुहुन्थ्यो, पीताम्बरी देवी भन्नुहुन्थ्यो। पीताम्बर भन्दा नि पावरफुल पीताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई, कृष्णा दिदी मैले देखेको दुईजना अनवरत रूपमा, सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो, त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष, 4 सेड्युल, 5 सेड्युल, 3टा क्यामेरा, 3टा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुग्रह मलाई थाहा छ सबभन्दा धेरै, हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट, र त्यसमा अझ आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नु भएको छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा हैसियत मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
Thank you. अझ पनि सफलता मिलोस् पीताम्बर। विजय, कसलाई दिउँ यो माइक?
अब यो कोरियोग्राफर र डाइरेक्टरले बोल्ने कुरा हो कि?
ल, यता कोरियोग्राफर डाइरेक्टर।
सँगै सँगै राख्नु त यो, किनभने यो नेपाली फिल्ममा यस्तो अद्भुत सेट कम देख्न पाइन्छ कि, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यो। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ, तपाईँहरूले मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ त, त्यो नाग्रा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कविदाई यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी दिव्याजी त गजब नाच्नु भएको छ, अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्नु चाहिँ।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई फेरि अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाटै। त्यो आउँदा लिएर आउँदा होइन अब त्यो कता उड्थ्यो के गर्थ्यो त्यो एकदम अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भनेर त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, त्यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँको सपोर्ट चाहिँ मेन चाहिँ किसाजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि योभन्दा हेभी सोचिसक्नु भएको छ, त्यसो भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेल्युट हान्ने कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस त्यही हो, thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ।